दिनु। ए बाउलाई फोन होइन, यो लाइभ पनि दिनु मिल्दैन। के दिनु भन्नु यतिखेर? बाउको नम्बर दिनु त।
फोन छैन बाउसँग। Thank you KB.
Are you serious?
Yes.
बाउले अहिलेसम्म रेडियो चलाइरहेछ? भगवान, बाउ मेरै पालाको रहेछ नि। मैले पनि आजकल टिभी हेर्दिनँ, रेडियो नै हेर्छु।
सबैभन्दा एजेड हुनुहुन्छ।
हजुर,
सबैभन्दा एजेड हुनुहुन्छ।
म भन्दा पनि मतलब तपाईँको बाबाको पनि दाँत झरिसक्यो,
छैन।
अनि म भन्दा एजेड चाहिँ कसरी? इङ्ग्लिसमा why इङ्ग्लिसमा why aged? हजुर,
तपाईँको एज? तपाईँको एज?
ल ल एकचोटि गेस गर्नु न मेरो एज कति?
30। Thank you. 30, 30।
यो मान्छे त बोक्सी हुन्छ होला। बाबाको एज
50 क्रस भयो होला, 55 होला मेरो बाबुको एज.
ज्वाइँले सम्झेछ भनिदिनु।
Thank you Ashok, thank you AK. One more rose guys, one more rose.
तपाईँले सुन्नु भएन?
सुन्यौ?
ज्वाइँले सम्झेछ भनिदिनु होला। त्यो होइन, तिमीले मानेछ नि, तिमीले इग्नोर गरिरहेछ। आज बोल्दा भोलि बोल्दा कसो लभ नपर्ला हौ यार। पिन्टु
हजुर।
के विधि भाउ खाएको हो? यस्तो बिना त हामीले भात पनि खान्न।
मैले कहाँ खाएर भाउ, म त उयो खाइरहेको छु, पिनट बटर।
अनि बाबालाई भनिदिनु भन्दा हस् त भन्नुपर्छ
हस्।
कि सिधै भन्नु I have boyfriend, कि सिधै भन्नुहोस् मसँग नेपाली महिना I have boyfriend भन्नु। I am never try.
I have me. I don't need boyfriend.
What P?
Me, me, me.
P भनेको थाहा छ नि इङ्ग्लिसमा?
Thank you. पागल बनाउने भयो मान्छेले मलाई, मा कसम।
मैले त सुनेको
I have me myself भनेको के?
I have P मात्रै भनेको सुनेको थियो।
M E me, I have म भनेको के म। I don't need boyfriend भनेको के? I have hands.
Okay,
I have hands.
how to?
How to what?
Yeah, same. I don't have girlfriend. I have right hand. Do you understand?
Good job. I understand. Good job.
Yeah. हाला लाइभ बस्दा बस्दै इङ्ग्लिसमा मैले यतिको त फर्स्टै हान्थेँ होला है एसएलसीमा।
थुचे थुचे।
म पनि त्यस्तै हो क्या, तपाईँले जुन भन्यो नि म पनि सेमै हो पहिल्यैदेखि, म पनि यहीमा छु। I don't need girlfriend, I have right hand. You understand no understand I don't care.
तपाईँले राइटले गर्नुहुन्छ?
हाम्रो त राइट छिटो चल्छ त होइन, काम त दुइटैले गर्छ, तर अब विदेश हो, विदेशमा छिटो छिटो चाहिँ दाहिनेले गर्ने, ल दाहिनेले मान्यता लिन्छ, दाहिनेले चलाइरहेछ अहिलेसम्म।
मुला साग,
हजुर,
मुला
भोलिदेखि रायो साग खाने गर्नु।
छैन यहाँ घरतिर रायोको साग, मुलाको साग त खाँदिनँ म। अब
अब मुलाको साग यत्रो यत्रो हुन्छ, रायोको साग त यत्रो हुन्छ नि, ठुलो खायो भने त ज्यान पनि भन्छ।
एनिवे तपाईँलाई अलिकति गाह्रो भयो होला होइन, पहिलोचोटि आएको साथीले मेरो भावना बुझ्दैन थाहा छ। तपाईँले मैले टर्चर दिएको जस्तो फिल भइरह होला। भोलिदेखि तपाईँले नि मलाई I love you भन्ने मान्छे तपाईँ नै हो। सिधा कुरा जनतासँग
हो र भने त्यति कन्फिडेन्स आफूमा
कन्फिडेन्ट त सिधा कुरा जनतासँग।
राम्रो।
तपाईँसँग म साथी छ कि छैन मात्रै हो पहिला,
छ, साथी छ।
त्यही भन्दा कन्फर्म हो। तर म केटीहरूमा धेरै ध्यान दिन्न। हजुर
केटामा दिनुहुन्छ क्या हो?
राँडै ठिक छ।
काम छैन हजुर, काम छैन।
तिमीहरूले पनि भोलि पर्सि त्यही सोध्ने हो नानी।
कहाँको हो पिन्टु? म काठमाडौँको हो जङ्की।
ल गाइजहरू काठमाडौँ रहेछ, म त अब औकातले पनि मिल्दैन, हामी त गाउँको पऱ्यो।
ट्राई गरे पो मिल्थ्यो। ल बाई
म त्यो नजानेको बाटो पनि सोद्धा पनि सोध्दिनँ।
Bye bye.
किन हौ?
ल म
यो किन प्रब्लम
ल बाई। अर्को पालि फेरि जोडौँला है, राम्रोसँग बस।
किन? तिमीलाई जानु मन लाग्ने जाने, फेरि जोड्न मन लाग्ने बेला जोड्ने, सबै हजुरको मर्जीले चल्छ होला। सिकाउनु दियो भने एकछिन ह्यान्डल समातेर सिकाउँला क्यारे, आफ्नै गाडी किन्नुपर्छ र।
म त बुझ्दिनँ हौ यो मान्छेको आधी गफे। Thank you जिया।
मैले त म आफैले त आँट गरेको छैन गाडी किन्ने।
टेस्ट ड्राइभ गर्नु, टेस्ट ड्राइभ।
हजुर
ड्राइभिङ लाइसेन्स छ हजुरसँग?
मसँग
अँ
लाइसेन्स त छैन। ओ त्यो उस के भन्छ नेपालमा के भन्छ, सवारी साधन चाहिँ पास गरे हो मतलब। अब नेपालको धेरै वर्ष भयो मैले न के भन्छ त्यो आरटीए त यहाँ के भन्छ नेपालमा के भन्छ केटा हो पास हुनेलाई?
पागल हो अरे।
नेपालको गाडीको लाइसेन्स निकाल्ने बेला फाइनलको के भन्छ?
थाहा भएन। Driving test,
त्यो त पहिल्यै हो नि हो।
licence test.
Driving test भन्दैन, अर्कै भन्छ सवारी साधन। त्यो
नेपाली आउँदैन हौ मलाई त, फेल भएको हो म त, झुन्डेर पास हुन्थेँ म स्कुल लाइफमा।
तपाईँ फेल भएको रहेछ, मैले चाहिँ बिर्सेको।
अनि मैले तपाईँलाई कहिले भनेर बिर्सिनुलाई?
बिर्सिनु भन्दा पनि धेरै वर्ष भयो। यता अब यहाँको होइन त्यो गाडी लाइनको बारेमा चाहिँ उहाँको सवारी साधन भन्छ, यताको चाहिँ आरटीए भन्छ। यहाँको बारेमा म बोलिदिन सक्छु।
ए
कति स्पिड नबोल्न त चाहिँ कति बोलेको छ। ड्राइभरहरूको अर्कै फेरि ऊ हुन्छ क्या दुनियाँ, कति गियर हाल्ने, कति स्पिड चलाउने, कति एक्सिलेटर दबाउने, अनि त्यसमा कति बजाउने हर्न। त्यो ड्राइभरहरू हजुर कम्प्युटर चलाएको छ भने कम्प्युटरको नलेज हुन्छ, गाडी चलाएको छ भने गाडीको नलेज हुन्छ होइन। तपाईँ अन्डा बेचेको छ भने अन्डाको नलेज हुन्छ, यत्रो अन्डाले यति रुपियाँ पर्छ। त्यो हर मान्छेको हर चिजको नलेज हुन्छ क्या। त्यसरी बुझौँ अन्डाको कति रुपियाँ छ हौ आजकल।
अन्डा पनि त्यो उयसको हुन्छ त नि, चिकनको अन्डाको त
यसको उसको भनेको छैन, मैले अन्डाको मात्रै भने।
चिकनको अन्डाको छुट्टै लिन्छ, हाँसको अन्डाको छुट्टै लिन्छ, सबैको अन्डाको छुट्टै छुट्टै लिन्छ त नि। अनि कुन अन्डाको?
होलसेल ठुलै ठुलै सपमा होलसेल हुन्छ। अन्डा टोटली अन्डालाई कति लिन्छ?
एक क्यारेटको लाइक अस्ति मैले ल्याउँदाखेरि 550 थियो एक क्यारेटको।
एक क्यारेटको 550।
अँ, एक क्यारेटको 550।
एक क्यारेटमा कतिवटा हुन्छ हजुर?
त्यो थाहा भएन।
पहिला मैले तिमीले आफैले ल्याएको, तिमीले गनेर खाएन
मैले गनिनँ, मैले त 1 2 3 4 5।
न। इक्जाम्पल कति थियो होला? 10, 15, 20, 24,
थाहा भएन हौ मलाई थाहा छैन। 24, 30 हुन्छ अरे, 30, 40।
30वटा अन्डालाई 550 भनेपछि
12 into 24। होइन, म्याथ्स पनि कमजोर छ।
होइन, इक्जाम्पल नेपालीमै भन्छु, 30वटा अन्डालाई 550 भनेपछि डिभाइड गर्दा
Thank you, thank you so much JR, thank you goddess, thank you for
मूल्य धेरै बढाएर रहेनछ। साला सुनको जस्तो मूल्य बढोस् भनेको अन्डाको कहिले बढ्दैन भनेको तनाव छ हौ म त।
ल लाग्ने हो त।
यहाँ सुन्नु न, अब तपाईँले मैले बोल्दा नमिठो सुने होला होइन, म पोल्ट्री फार्ममै काम गर्छु क्या, पोल्ट्री फार्मको ड्राइभर हो म। हाम्रो कम्पनीले घाटा भएर हामीले सेलरी पाएको छैन।
ए राम्रो, गुड।
नेपालको जस्तै बढेको भए हामीले सेलरी आउँथ्यो होला। त्यही भएर अन्डाको नेपालीमा डिभाइड गर्दा हाम्रो अन्डाको भाउ खासै रहेनछ।
म त के अरे बुझै छैन यार। यो
हाम्रो कम्पनी, मेरो कम्पनीको नाम हेर्नु माथि लेखेको छु, नभए त्यहाँ माथि लेखेको छैन भने देखेन भने इनबक्समा आउनु, म बनाइदिन्छु।
अन्डा डिफ्रेन्ट कलर्स हुन्छ।
सेतो पहेँलो, किनभने म पोल्ट्री फार्ममा काम गरेको हो नि त। पार्ने चिज चाहिँ फेरि कालो पनि हुनसक्छ है, कालो कुखुरा, नट गङ्गु छेत्री।
अब बल्ल बुझेँ मैले के भने यो मान्छे। म त साँच्चीकै अन्डा भन्ठानिरहेको थिएँ यार साथीहरू।
यहाँ सुन्नु, कालो अन्डा कतिमा बिक्छ थाहा छ? कालो कुखुराले पारेको कालै अन्डा, अनि कालो कुखुरा काट्दा कालै रगत हुने कति?
मैले त खाएको छैन कालो कुखुरा, म खाएको छैन कहिले पनि
कालो कुखुरै थाहा छैन?
खाएको छैन, देखेको पनि छैन कालो कुखुरा।
खाएको नभए पनि कालो कुखुरा त देख्नु भयो होला है,
त्यो छैन हौ, छैन।
पखेटै मात्रै कालो भएको पनि देखेँ होला।
कुखुरालाई कालो रङको चाहिँ देखाएको छु, त्यो स्किनै कालो भएको चाहिँ मा कसम कहिले देखाएन हौ मैले।
ए भूतलाई उखाले पो देख्ने त, स्किन त किन हेर्नु पर्छ म? रङ त कालो देख्नु भयो नि। मैले पनि त्यति नै देखेँ। छालै कालो चाहिँ मैले पनि अस्ति मात्रै देखेँ हो, अहिले भर्खरै भनिहालेँ, फेरि डबल नभन्नु मलाई, पाप पनि लाग्छ, केस पनि लाग्न बेर लाग्दैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुरा भेट, हामी यस्तै त हो नि ब्रो। एनिवे, हजुरको नाम के हो? पित पित के हो? पित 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 पित्तु।
पापी।
हजुरको स्पेसल नाम के हो?
मेरो स्पेसल नाम प्रिन्सा।
अनि यो त पित्तु पित्तु छ त, के हो? What is this?
यो मेरो निकनेम हो।
कसले राखिदिएको यस्तो मायालु नाम?
बोयफ्रेन्डले।
प्रिन्सेस तिम्रो नाम ओरिजिनल,
अँ।
बोयफ्रेन्डले पित्तु पित्तु राखिदियो।
अँ।
साला यो बेला हाँस्ने कि रुने हो यार? यो खुसीले राखेको कि रिसले?
होइन, बोयफ्रेन्डले राखे होइन, निकनेम हो कि।
इक्जाम्पल तिम्रो ठाउँ, तिम्रो बोयफ्रेन्ड ठाउँमा थियो भने के नाम राख्थ्यो होला थाहा छ?
के नाम राख्नुहुन्थ्यो?
जे नाम राख्दा पनि तिमीलाई चित्त बुझ्थेन, राख्दै राख्थेन।